सुन्नुहोस्, यो चाहिँ यो पर्यावरण विरुद्ध छ कि छैन यो?
छ, यो पर्यावरण छ छ छ, मैले छैन भनेको छैन।
अनि यो यसरी स्वीकार्नुहोस् न, यो कुरा गर्नुहोस् न। तपाईँले के भन्नुभयो थाहा छ? यो निकालियो, पुरिन्छ, फेरि निकाल्यो। यो क्यामेरामा रेकर्ड भइरहेछ। के भन्छ तपाईँलाई मान्छेहरूले? तपाईँ एउटा जिम्मेवार मान्छे हुनुहुन्छ, यस्तो गैर जिम्मेवार कुरा गर्नुहुन्छ तपाईँ सर?
गैर जिम्मेवारी कसरी भइगयो र सर?
होइन, आउँछ पुर्छ फेरि निकाल्छौँ फेरि त्यो गर्छौँ भन्नुहुन्छ सर।
होइन, अनि यहाँ भएका ठुला ठुला ढुङ्गाहरूलाई त हामीले छोएकै छैन सर,
चिमखोलाको मान्छे हो है, मेरो नाम बादल शाही, पेसाले पत्रकार। म यो माटोलाई माया गर्छु, यो खोलालाई माया गर्छु। तपाईँहरू चाहिँ हाइड्रो पावरको नाममा यहाँ दादागिरी गर्न मिल्छ सर?
मिल्दैन।
अनि के गरे यो खाल्डो के हो सर?
यो खाल्टो चाहिँ जस्तो हामीले
यो खाल्डो यस्तै बनाउने, यस्तै यस्तै माल मटेरियल चाहिँ मजाले दोहन गर्ने, के हो यो? तपाईँहरूलाई लाज लाग्दैन, घिन लाग्दैन?
दोहन गरेकै छैन सर, होइन। यो चाहिँ हामीले गाउँपालिकामा टेन्डर खोलेको समयमा त्यति बेला उत्खनन गरेको चिज हो।
यो के हो? यो खनेको के हो? यो के हो यो? टेन्डरमा के छ? यति यति गएर खाल्डो खन्ने भन्ने छ?
यस्तो यहाँ चाहिँ बालुवा गिटी ढुङ्गा उत्खनन गर्ने हो सर, होइन। त्यो हामीले गरेका छौँ। बर्खा निकासी, हजुर।
उत्खनन र निकासी होइन?
अनि त्यसपछि बर्खामा यो खाल्टोहरू भरिन्छ फेरि सर।
आफै भरिन्छ पुरिन्छ
बर्खामा त यसले ल्याउँछ बालुवा गिटी।
होइन? तपाईँले अहिले खनेको कुरा गलत छ कि छैन? बर्खामा आएर पुरेला नपुरेला, हरेक तपाईँहरूले निकाल्ने फेरि बर्खामा आएर पुरिन्छ, फेरि निकाल्ने फेरि पुरिन्छ। यही हो, तपाईँको दिमाग छैन सर। यो बोल्ने तपाईँहरू सर, यो ठाउँमा बोल्ने तपाईँहरू यो हो
यो होइन नि सर, यो हामीले त्यत्तिकै आफ्नो मन परे निकालेको छैन नि।
होइन? तपाईँहरूले कसरी निकालिराख्नु भएको छ भन्नु न?
कसरी निकाल्ने हो त्यो?
अनि कसरी निकाल्ने यहाँ देख्नु न तपाईँहरू।
गाउँपालिकामा बकाइदा टेन्डर खुलाएर
टेन्डर हाल्नुभयो त अनि तपाईँको मापदण्ड हुन्छ सर, अलिकति मापदण्ड हुन्छ नि। तपाईँले के भन्नुभयो थाहा छ? यो खाल्डो हामीले निकालिदियो, बर्खामा आउँछ पुर्छ, त्यो भन्नु यो गैर जिम्मेवार कुरा भएन यो।
गैर जिम्मेवारी कसरी भयो सर? पोहोर पनि निकालेको पुरिएको थियो, फेरि अहिले निकालियो, फेरि पुरिन्छ।
लाज मलाई लाग्यो क्या तपाईँले यस्तो भन्दाखेरि। पोहोर पनि हामीले निकाल्यौँ, पुरियो, फेरि अहिले पनि निकाल्यौँ, अब फेरि पुरिन्छ, फेरि निकाल्छौँ होइन?
अबको टेन्डर चाहिँ खुल्यो भने फेरि टेन्डर हालिन्छ सर, निकाल्ने हो त्यो त।
यसरी पर्यावरण बिग्रिँदैन, प्रकृतिले तपाईँहरूलाई सराप्दैन। यसको पर्यावरण बिग्रेपछि यहाँबाट भएको क्षति हामीलाई असर गर्दैन, तपाईँलाई असर गर्दैन, हामीलाई असर गर्दै गर्दैन।
यसले कसरी निकाल्छ?
यो दोहन हो कि होइन?
दोहन त कसरी दोहन भयो सर? हामी
तपाईँ सुन्नु, प्रक्रिया मिलाएर दोहन गर्नु भएको छ तपाईँ।
प्रक्रिया मिलाएपछि दोहन कसरी हुन्छ सर?
अरे प्रक्रिया मिलाएर तपाईँ नीतिगत चाहिँ रूपमा दोहन भइरहेछ कि,
त्यसको लागि तपाईँहरूले सल्लाह सुझाव दिनु पर्यो त, कसरी हामीले
अनि सल्लाह दिइरहेछ त। अनि तपाईँ त फेरि आउँछ निकाल्छु, फेरि आउँछ निकाल्छु, के हो खेलासी गरेर चिमखोलेलाई?
खेला चाहिँ कहाँ गरिरहेको छ त नि सर? खेला चाहिँ गरेकै छैन नि। अब त हाम्रो प्रोजेक्टै सकिसक्यो होइन।
हजुर हजुर,
यो बर्खापछि हामी निकाल्दैनौँ, यो पुरिन्छ जस्ताको जस्तै हुन्छ, तपाईँको पहिला जस्तो थियो बेस त्यस्तै हुन्छ।
प्रोटेक्सन छैन हेर्नु, यसरी खनेको छ हेर्नु।
प्रोटेक्सन ल्याएर
बाटो तपाईँहरूले बाटो लिएको भन्नुहुन्छ, बाटोको अवस्था त्यस्तो नाजुक छ सर। तपाईँहरूलाई कुनै नियम लाग्दैन, कुनै कानुन लाग्दैन। खोलालाई जसरी खन्डे पनि केहीले छुँदैन होइन?
जसरी खन्ने भन्ने कुरो होइन नि सर, होइन।
होइन, कसरी खनेर हेर्नु न।
बालुवा
म त यो ठाउँको मान्छे हो सर, यहाँको पत्रकार मात्र होइन, यहाँको स्थानीय पनि हो नि त म त।
गिटी उत्खननको लागि ठिक हो। यो विषयमा चाहिँ म अब यस्तो हो, गाउँपालिकाबाट स्वीकृति लिएर सरहरू यस्तो हो नि त, म त साइड मात्रै हेर्छु सर, होइन। यो मभन्दा माथि चाहिँ हाई म्यानेजमेन्ट सरहरू हुनुहुन्छ, उहाँले चाहिँ कसरी कुरो प्रक्रिया कसरी मिलाउनु भएको छ त्यो कुरो सरहरूलाई थाहा
सुन्नुहोस्, यो चाहिँ यो पर्यावरण विरुद्ध छ कि छैन यो?
छ। यो पर्यावरण छ छ छ, मैले छैन भनेको छैन।
अनि यो यसरी स्वीकार्नुहोस् न, यो कुरा गर्नुहोस् न। तपाईँले के भन्नुभयो थाहा छ? यो निकालियो, पुरिन्छ, फेरि निकाल्यो। यो क्यामेरामा रेकर्ड भइरहेछ। के भन्छ तपाईँलाई मान्छेहरूले? तपाईँ एउटा जिम्मेवार मान्छे हुनुहुन्छ, यस्तो गैर जिम्मेवार कुरा गर्नुहुन्छ तपाईँ सर?
गैर जिम्मेवारी कसरी भइगयो र सर?
होइन, आउँछ पुर्छ फेरि निकाल्छौँ फेरि त्यो गर्छौँ भन्नुहुन्छ सर।
होइन, अनि यहाँ भएका ठुला ठुला ढुङ्गाहरूलाई त हामीले छोएकै छैन सर,
केही मान्छेको तपाईँहरूले आँखा छल्नु होला, केही मान्छेलाई गोजीमा हालेर किन्नु होला, तर जनता चाहिँ कस्ता छन् भन्ने कुरा पनि बुझ्नु सर है।
ठिक छ, बुझिरहेको छु सर। तपाईँ आउनुभयो, तपाईँले चाहिँ जुन सल्लाह सुझाव दिनुभयो त्यसलाई स्वीकार्य छ,
हजुर हजुर हजुर,